ए भतिज, भाइ फुटे गवार लुटे गर्ने कार्य नगर न हौ। भाइ भाइमा लडाइँ गरेर झगडा गरेर के मिल्छ र? भनिन्छ नि, दाजुभाइको झगडा भयो भने छिमेकी खुसी हुन्छन् अरे, छिमेकी हाँस्छन् अरे। परिवार भनेको सदा सर्वदा मिलेर बस्नुपर्छ। परिवारमा कलह भयो, परिवारमा झगडा भयो, परिवारमा एकले अर्कोको दोषारोपण गर्ने आदत रह्यो भने त्यो परिवारले कहिले पनि प्रगति गर्न सक्दैन। त्यसको ज्वलन्त उदाहरण पाण्डव र कौरवको यो महाभारतको यो प्रसङ्गले स्पष्ट गराउँछ। गएर सम्झाउनु भयो, ए बाबु, दाजुभाइमा लडाइँ गरेर तिमीहरू त काका बडाउको छोरा हौ, किन झगडा गर्छौ? झगडा गरेर तिमीहरूलाई के मिल्छ भनेर सम्झाएको। सम्झाउँदा मूर्खले बुझ्दैन अरे के, मूर्ख र शङ्खहरूले फुकेपछि मात्रै बच्छन् अरे। मूर्ख र शङ्खहरूले फुकेर बोल्छन्, इमान्दार व्यक्तिहरू सधैँ झुकेर बोल्छन्। सच्चा दुश्मन भनेका हजुरका तिनीहरू नै हुन् जसले हजुरको बारेमा सधैँ लुकेर बोल्छन्। सच्चा शत्रु भनेका तिनीहरू नै हुन् जसले हजुरको बारेमा सधैँ लुकेर बोल्छन्। सम्झाउनु भयो। सम्झाउँदाखेरि अब यता शकुनीले कान फुकिरहेको थिए दुर्योधनलाई, गर्नुपर्छ गर्नुपर्छ, युद्ध गर्नुपर्छ, युद्ध गर्नुपर्छ, कहाँ हुन्छ त्यसै छोड्नुहुन्छ भनिरहेको। दुर्योधनले विदुरजीको अपमान गरे, अरे दुष्ट दासी पुत्र, तिमीले सम्झाउने, तिमी आफ्नो मर्यादामा रहौ, तिमी मन्त्री हौ, मन्त्रीको ठाउँमा रहौ, मलाई सम्झाउन आउने भनेर हप्काइदिए। विदुरजी जानुभयो, छोरो त मोरो भइहाल्यो भनेको मानेन, कमसेकम बाउलाई सम्झाउनु पर्यो। धृतराष्ट्र भए ठाउँ जानुभयो। धृतराष्ट्रलाई गएर भन्नुभयो, दाजु यो भाइ भाइको लडाइँ गर्ने यो कार्यलाई हजुरले रोक्नुहोस् न, हजुरको त छोरो हो, दुई झापु लायो भने पनि ठिक ठाउँमा ल्याउन सक्नुहुन्छ, यस्तो यो नहुने काम गर्न नलाउनुहोस् न, भाइ फुटे गबार लुटे, भाइ भाइमा झगडा नगराउनुहोस्। सम्झाउन गएको धृतराष्ट्रले पनि कुरा सुनेनन्, मानेन। सम्झिनुभयो, केही गर्दा हुँदैन। सम्झाउँदै हुनुहुन्थ्यो गएर धृतराष्ट्रलाई भन्दै मात्रै हुनुहुन्थ्यो, उताबाट दुर्योधन आइपुगे फेरि त्यति बेला। ए अब मलाई भन्दा नभएर बाको कान फुक्न आयौ तिमी, तिमीलाई त मन्त्री पद दिनु नै बेकार रहेछ, गद्दार, देशद्रोही, तिमीलाई मन्त्री पदबाट आजै च्युत गरिन्छ भनेर दुर्योधनले गल्लत्याएर त्यहाँबाट विदुरजीलाई निकालिदिए। कथा लामो छ, कथा सुन्न थालो भने धेरै समय लाग्छ, तर कथाले दिन खोजेको सार हजुरहरूलाई थोरै बताएर विदुर चरित्रलाई पनि मैले प्रणाम गर्नै पर्ने हुन्छ, किनभने बेलुका हामी दशम स्कन्धमा पुग्नेछौँ। विदुरजीको चरित्रबाट एउटा कुरा चाहिँ हजुरहरूले ध्यान दिनुपर्नेछ, एउटा कुरा सिक्नुपर्नेछ। त्यो के हो? हामीले जबसम्म धर्मलाई साथ लिएर हिँड्छौँ